गाडीले उताबाट बढ्ने होइन, उतापट्टि साइडबाट।
अघि
ऐकेबाट आउनु त, म त्यहाँ बाटैमा छु। है ओमजी,
काङ्ग्रेस विभाजन चुनाव भाँड्ने षड्यन्त्र हो भन्दैछन् क्या धेरै।
कहाँ विभाजन भन्ने कुरै भएन। अद्यावधिक गर्नलाई काङ्ग्रेस पार्टीको अद्यावधिक गर्न आएको। आज शनि शुक्रबार भयो होइन, तपाईँहरूले हामीलाई समय दिनुभयो भने सोमबार बेलुकै तपाईँहरूले नेपाली काङ्ग्रेसको 165 उम्मेदवारको नाम छाप्न पाउनुहुन्छ। त्यस कारण अहिले त्यता लाग्नु न, अगाडि बढ्ने भयो त क्या पछि।
सानेपावालाले नै हामी फुटेका छैनौँ भन्दै हुनुहुन्छ, हामी सिङ्गो छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूले सिङ्गो भन्नुहुन्छ होइन। दुईतिरैबाट दिउँसै रात पार्ने काम चाहिँ भइरहेको छ।
होइन, संस्था
फुटेको कुरालाई स्वीकार गर्नुहोस् क्या, जे हो त्यो।
नै तपाईँहरू यसो गर्नु न, तपाईँहरूले भएको घटनाक्रम हेर्नु न, तथ्यलाई पो हेर्नुपर्छ त। विशेष महाधिवेशन सम्बन्धी व्यवस्था के छ, विधानमा के छ, आयोजना भएको हो कि होइन। भ्रिकुटी मण्डपमा अस्ति के भन्दाखेरि भने चाहिँ त्यहाँनिर कृषि मेला थियो कि एउटा राजनीतिक सम्मेलन थियो होइन, कृषि मेला थियो त्यहाँनिर।
होइन, पूर्णबहादुर खड्काले एउटा पत्रकार सम्मेलन गरेर।
केन्द्रीय समितिले स्वीकार नगर्दा, केन्द्रीय समितिले चाहिने त्यसलाई अनुमोदन नगर्दा हुँदैन भन्ने कुरा भयो। सिफारिस गर्ने चाहिँ केन्द्रीय समितिले हो भन्ने कुरा उहाँबाट आयो।
केन्द्रीय कार्य समितिले नै तपाईँको चाहिँ गर्ने व्यवस्था एउटा हुन्छ, आवश्यक ठानेमा। आवश्यक नठानेमा के छ हाम्रो लोकतान्त्रिक पद्धति भने अरू दलको भन्दा एकदम भिन्न छ। एउटा सार्वभौम अधिकार कसलाई दिएको छ भने पार्टीको महाधिवेशन प्रतिनिधिहरूले होइन, त्यो सार्वभौम अधिकार दिएको कुराको प्रयोग हुन्छ। त्यो प्रयोग गरिरहँदै गर्दा तपाईँ के हुन्छ भने त्यसलाई बोलाउँदै गर्दा केन्द्रले सम्बोधन गर्ने भन्दा हाम्रो विधानलाई पढ्नुभयो भने केन्द्र भन्नाले महामन्त्रीहरूलाई जनाउँछ, केन्द्रीय कार्यालयहरू केमा अन्तर्गत हुन्छन्, महामन्त्रीहरूको अन्तर्गत हुन्छ। त्यसकारण महामन्त्रीहरूले आह्वान गर्नु भनेको विधिवत रूपमा विधिसम्मत हो। त्यसकारण त्यो बमोजिम आह्वान भएर विशेष महाधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व पनि चयन भइसकेको अवस्था छ। त्यसलाई अन्ततः सबैले यहाँ अद्यावधिक निर्वाचन आयोगबाट भइसकेपछि सबैले त्यसलाई स्वीकार गरेर हामी अगाडि जान्छौँ, जानुपर्छ। र त्यस पछाडि नेपाली काङ्ग्रेसका श्रद्धेय कतिपय सिनियर नेताहरू हुनुहुन्छ जो असहमत हुनुभयो होला हामीसँग, लोकतन्त्रमा सहमति हुन्छ, उहाँहरू सबैलाई श्रद्धापूर्वक हामी एउटै छारीमा लिएर आउँछौँ। उहाँहरूको अभिभावकत्व हामी फेरि पनि उहाँहरूलाई चाहिँ सँगसँगै लिएर जाउँ भनेर मान्छौँ। त्यस कारणले अब अहिलेको बदलेको चुनौती, बदलेको परिस्थिति बमोजिम तेज तर्रार ढङ्गले अलि हाँकेर जानका लागि चाहिँ जुन ढङ्गले ड्राइभिङ सिट चाहिँ अब गाडी उकालोमा आएपछि अलिकति कोही बेला गियर चेन्ज गर्नुपर्छ।
मोडमा कच्ची बाटो
गियर चाहिँ सुन्नु न, अलिक उकालो आयो भने तपाईँहरू सम्झिनु भयो भने कोही बेला गाडीमा सर्र गइरहेको हुन्छ अनि अप्ठ्यारो आयो, उबडखाबड आयो, उकालो आयो भने पहिला के गर्नुहुन्छ, गियर चेन्ज गर्नुहुन्छ।
बाटो अनुसारको गाडी चलाउनु पर्यो।
गियर चेन्ज गरेर पनि ढङ्ग पुर्याएन भने के गर्नुहुन्छ, ड्राइभर बदल्नुहुन्छ। विधिसम्मत प्रक्रियाले ड्राइभर बदलेर अगाडि गाडी जाँदैछ। अब अगाडि गाडी नजाला भनेर हुन्छ, भिरबाट झर्ला भनेर हुन्छ, अगाडि जाने भइसक्यो, तपाईँहरूलाई लागेको छ त्यही पुरानो कुरो, पुरानो कुरा नअल्मलिनुहोस् न। तपाईँहरूलाई बरु म उम्मेदवारहरूको सूचीको बारेमा चाहिँ बरु चाँडै तपाईँहरूलाई प्रस्तुत गर्छु, त्यता खोज्नुहोस् तपाईँहरूलाई उम्मेदवार।
हुन्छ हुन्छ। दुईटा कङ्ग्रेसको भिडन्तमा चुनाव चाहिँ रोकिने भयो, भाँडिने भयो, बिग्रिने भयो, देश अस्थिर हुने भयो, अनिश्चयतिर जाने भयो क्या।
नै नेपाली काङ्ग्रेस
यो कुरा यो चिन्ता छैन तपाईँलाई?
बाँकी त प्रवक्ताबाट लिनु न केशवजी, कता लाग्यो
देश अनिश्चयतिर गयो, अस्थिरतातिर गयो, चिन्ता छैन तपाईँलाई?
जाँदैन, देश अनिश्चयतिर जाँदैन, बिल्कुल अनिश्चयतिर जाँदैन देश निर्वाचन।